Cinebook.
Nepali चलचित्र बुक्स।
कस्ले मार्ला बाजि। भाद्र६ देखि नेपाल र विदेशहरूका चलचित्र भवनमा आउँदै गरेको हरितालिका तीज अगाडि दुई चलचित्र एकैसाथ लाग्दैछन्, जनै हराएको मान्छे र माग्ने राजा। माग्ने राजा चलचित्र ऋषि लामिछानेले निर्देशन गरेका हुन्। यसका निर्माता मुनाल घिमिरे र यस चलचित्रमा केदार घिमिरे, वर्षा शिवाकोटी, उल्सम विक्रम राई आदिले मुख्य अभिनय निभाएका छन्। दीपक दिपाको ब्यानरमा बनेका सबै चलचित्रमा सफल रहेका केदार घिमिरे त्यो ब्यानर बाहेक रहेर खेलेको चलचित्र हो माग्ने राजा। सधैँ सफल ब्यानरको सफल कलाकारको रूपमा सफल रहेका केदार घिमिरेले मुख्य भूमिका निभाएको यस चलचित्र कतिको सफल हुन्छ यही शुक्रबारबाट थाहा पाउन सकिन्छ। यस चलचित्र झन केदार घिमिरेले 61 लाख पारिश्रमिक लिएको समाचारले त निर्माण गर्दादेखि चर्चामा रहेको छ। नेपाली चलचित्र उद्योगमा हास्य कलाकारिता विधाबाट आएर चलचित्र पर्दामा मुख्य पात्रसहित पारिश्रमिक 61 लाख पाउँदा धेरै कलाकारहरूको उनी एक उदाहरण बनेका छन्। जनै हराएको मान्छे हिमाल न्यौपानेले निर्देशन गर्नुभएको बिजय बराल, मेरुना मगर, केकी अधिकारी, गौरव पहाडी लगायत आदि कलाकारले अभिनय गरेका छन्। नायक बिजय बराल चर्चित र सफल चलचित्रहरूमा सहायक कलाकारको रूपमा अभिनय गर्दै जब पूर्णबहादुरको सारङ्गीमा मुख्य भूमिका निभाएका थिए, त्यो चलचित्र यति सफल बन्यो कि यो चलचित्र नेपाली चलचित्र उद्योगको सबैभन्दा बढी कमाउने चलचित्र भयो। बिजय बरालको लागि यो चलचित्र भन्नुपर्दा अग्नि परीक्षा हो। चाडपर्व चलचित्रको टेजर, गीत साथै यी दुवै फरक फरक कथा भएका चलचित्र भएकोले दुवै चलचित्रले दर्शक हलसम्म ल्याउने विश्वास छ। नेपाली चलचित्र बजारमा दुई फरक धारको चलचित्र लाग्दा पनि दुवै सफल भएका धेरै उदाहरण छन्। पोहोर साल दशैंमा एकैसाथ लागेका तीन चलचित्रमध्ये छक्का पन्जा 5 र 12 गाउँ दुवै सफल भए। नेपाली दर्शक दुवै कलाकार र चलचित्रलाई कति रुचाउँछन् यही शुक्रबारबाट थाहा हुन्छ। चलचित्र व्यापारमा उनीहरूका पहिलाका चलचित्र जस्तै यी चलचित्रले पनि दर्शकलाई हलसम्म तान्ने आशा गर्दछौँ। सफलताको शुभकामना।
Cinebook.
Nepali चलचित्र बुक्स।
My YouTube channel, like, comment and subscribe.